आमामामा
चुली पोखरी रामबिरेमाको रामबिरेपाको रामबिरेपा बाङ्गा भन्दा बाङ्गा जेठो कि रामबिरेपा जेठो?
राम्रो कहाँ छ नि?
अत्तरिका यहाँ माथि बसेर
दाइ आउनु न। तिमीलाई
यहाँबाट खोडी तपाईँहरूले देख्न सक्नुहुन्छ हामी कति माथि उचाइमा आइसकेको छौँ। यहाँबाट झरेर भन्नु सक्यो त नि,
पहिले पहाडमा गोठला गरेको याद आयो यार, यस्तो घाँस काटेको
पहिले पहाडमा गोठाला गरेको याद आयो भाइलाई।
आउँछ त।
अब हामी बरफ खाएर माथि यो देख्दै हुनुहुन्छ, त्यहाँबाट निकै माथितिर एउटा गाउँ छ।
खै यो के के ऱ्याक हुन्छ र यो यस्तो भनेर?
गाउँमा चाहिँ एउटा मात्रै घर छ, त्यही घरमा हामी जाँदैछौँ।
यो पर्छ 5 रुपियाँ, 10 10 रुपियाँ अनि भइगयो दिनु पऱ्यो, बेच्यो भने 100वटा बेच्यो भने। अनि सेलरी फाल्दै।
अब हामी यो सिँढी चढ्दै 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 माथि एउटा गाउँमा पुग्दछौँ। त्यो गाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, अब त्यहीँ गएर सोधिनेछ। हामी खगेन्द्र वाजी लिम्बू र म सुजन जङ राई जाँदैछौँ। कुल्फी, अब यो कुल्फी पनि 20 रुपियाँ अरे।
सकिँदैन नि, कहिले चढेको हो?
छैन
दाइ आउनु न। तिमीलाई।
आमामा, ट्र्याक्टर त यहाँ यति धेरै आयो नि आज त। पछाडि छप्पै कालै हुन्छ ट्र्याक्टर।
के अरे? यहाँबाट सकियो। अब पहाडी भेगको बाटो कस्तो हुन्छ त्यस्तै
हजुर भाइ, ठ्याक्कै खुडीदेखि माथि सिँढीको अन्तिम भागमा
बाटो चाहिँ यस्तो छ। यहाँको मान्छेहरूले अब घरायसी सामानहरू चाहिँ अब आवश्यक परेको खाद्यान्नहरू चाहिँ लिनुपर्ने अवस्थामा चाहिँ यही बाटो अप्नाउँदछन्। के गरेको भाइ?
कस्तो मजा छ यार, हावा चाहिँ बन्द रहेछ यार।
यहाँ झऱ्यो भने सक्यो त नि।
पहिले पहाडमा गोठला गरेको याद आयो यार, यस्तो घाँस काटेको।
पहिले पहाडमा गोठाला गरेकै याद आयो भाइलाई। आमामा सकिएको नि होइन?
यो यस्तोहरू खाँदा भने त काटिन्छ। यो सानो हो क्या, यो सानो जस्तो बाङ्गो टेढो हुने यत्रो सानो भए पनि यसको चुरले दह्रो हुन्छ भनेर मोटो पाहाडमा।
ल भाइ तिमीले आइडिया लगाएकै हो? आमामा पसिना यसरी भयो तेरिका।
नाङ्गो लाग्यो तपाईँलाई?
त्यति नाङ्गो गाउँमा गीत चाहिँ फेरि बबाल।
दया आङलाई जितेको चाहिँ राम्रो हुन्छ क्या।
अह त्यो फेरि नाङ्गो गाउँको अर्थै रहँदैन नि त।
म दया आङलाई जित्छ होला भनेको त भयो त नाङ्गेर हिँड्दा त एकछिन भयो नि यहाँ। ठ्याक्कै अहिले गर्दा राजनीतिक परिवेश
राजनीतिक परिवेशलाई समेटेर बनाएको रहेछ नाङ्गो गाउँ। तपाईँले हेर्नुभयो कि भएन फेरि कमेन्ट गरिदिनु होला र कस्तो लाग्यो।
त्यो सिनमा दयाङले हाफ प्यान्ट लगाएको थियो होइन, माथि पनि छ तल पनि नाङ्ले, त्यो चाहिँ ब्लर गरिदिएको मात्रै।
यहाँबाट खोडी तपाईँहरूले देख्न सक्नुहुन्छ हामी कति माथि उचाइमा आइसकेका छौँ।
झापा बन्दैमा त्यो ढिला पनि मेरो मोबाइलको
लगभग लगभग हामी नेर नेर आइपुगेका छौँ। पसिना त कति बग्यो बग्यो। डाँडा माथिको गाउँमा यति माथि चाहिँ तपाईँको ए यो एक्लो घर, यो एक्लो घरको अहिले म तपाईँलाई रिभ्यू
फाइनली हामी माथि।
दिने छु।
मलाई यहाँ आउने बित्तिकै मलाई देखाउन मन लागेको कुरा
यहाँ चाहिँ रमाइलो वातावरण, सुनसान,
टक्क बेसी देखिने रहेछ क्या। के हो चढेर हेर्ने ठाउँमै त
लाइनको सुविधा पनि यहाँसम्म रहेछ।
अनि टाङ्नेहरूले
तपाईँ त यता चिलाउने जानुहुन्छ, चिलाउने आएको थिएँ?
होइन नि चुली पोखरी पो त,
ए आमा चुली पोखरी, आमामामा
चुली पोखरी रामबिरेपाको रामबिरेपा बाँगा भन्दा बाँगा जेठो कि रामबिरेपा जेठो?
राम्रो कहाँ छ नि
तपाईँ त
थुप्तेपा
माइला,
तपाईँ के राई?
म त बन्द हो नि हौ।
बाटोको उयो भएको नि विकल्प भएको नि। नभए यो तलको त सिँढी लाउँदाखेरि चाहिँ त्यहाँ सिँढी लाउनु नदिएर चाहिँ बाटो खनेको थियो भएदेखि होइन, सानो गोरेटो ठुलो पनि त चाहिने थिएन नि, यस्तै सानो गोरेटो 4 फुटको गोरेटो खन्दाखेरि त ठिक्क भइहाल्थ्यो त, 4 फुट 5 फुटको होइन।
घर बनाएको छुइनँ, त्यो घर बनाएको त्यो यताको त्यो चिलाउनेको रुखदेखि यसो उँधो चाहिँ भान्जाले किनेको, मैले किनेको होइन।
हजुर हजुर।
अनि पर त्यो बारेकोदेखि यता, त्यहाँदेखि उता फेरि नेवारको छ। अनि यो चाहिँ ऊ यो आँपको बोटदेखि यसो उँभो मणिराजको, त्यहाँदेखि उँधो पुर्नेको छ। अनि त्यहाँदेखि तल छ उसको बाँगा माइलाको।
यहाँ चाहिँ कति छ?
यहाँ पनि त्यति नै छ, चार भाइको त्यति त्यति नै छ, छ छ रोपनी नै छ। उयो जेठाको उ त्यो पुर्नेको कुन भाइ हो, काइला होला पुर्ने, माइलाको तल छ। उयो मैले किनेको चाहिँ कान्छाको।
साई खेलाउने बाटै छैन त अनि।
यहाँ त सजिलो छ, कुदाएर लगो, अनि उ त्यहाँदेखि त्यहाँसम्म डाँडासम्म दोहोऱ्यायो, त्यहाँदेखि फेरि तल डाँडासम्म कुदाएर लगो, त्यहाँदेखि ओह्रालो कसरी लगो लगो खै।
बोकेर होला।
खै
ए गाई ठिक ठिक हुनुहुन्छ माता? ल ठिक छ। ल अब तपाईँ त हिँडेर माथि चुली पोखरी पुग्नुपर्ने। अनि कति छ यो त अझै आधी भएको छैन होला।
आदि भएको छैन नि, माथि डाँडा पुगेपछि मात्रै आदि हुन्छ।
आधी भएको छैन, माथि माथि डाँडा निक्लेपछि मात्रै आधी हुन्छ।
यो डाँडा ऊ माथिको डाँडा पुगेपछि मात्रै आधी हुन्छ अरे चुली पोखरीको लागि।
मैले गएको भए माथि पुग्ने थिएँ नि, अब
तर पनि हामीले जस पैदल यात्रा हिँड्नको लागि चाहिँ यो बाटो अपनाउँदाखेरि चाहिँ खुँडीबाट माथि सिँढी हुँदै अपनाउँदाखेरि चाहिँ अलिकति त्यति घाम नपर्ने रुखैको छारीको बाटो हुँदै हुँदै चुली पोखरी पुग्न सकिन्छ।
त्यही भए त
छोटो बाटो चाहिँ छ, तर यसमा चाहिँ बाइकहरूको सुविधा यो बाटोबाट चाहिँ छैन।
धेरै माथि अनि अफरक्क झाँदेर
पदयात्राको लागि चाहिँ तपाईँले बाटो छिटो र छरितो र राम्रो बाटो चाहिँ तपाईँले यही बाटो चाहिँ अपनाउन सक्नुहुन्छ चुली पोखरी जानको लागि।
ए तिन घरले मोटर तान्दाखेरि सजिलो आउँछ नि फेरि।
अलिकति मजाले आखिरी लाइनको सुविधा पनि छ, मोटर चलाउँदा पनि राम्रै हुन्छ।
मोटर ल्याउँदाखेरि सुविधा
अब एक घरलाई चाहिँ अलिकति समस्या पर्छ, धेरै धान्नु पर्यो।
एक घर दुई घरलाई चाहिँ धेरै नै यो नै हुन्छ होइन।
अहिले पनि त्यहाँ मतलब अलिअलि त पानी त होला नि त त्यहाँ जरुवाहरू।
यहाँ तल अहिले पानी बगिरहेको छ नि,
खानु पनि।
अहिले त
चैत वैशाख सुक्दैन अनि।
अनि सुक्दैन भनेपछि त त्यही राम्रो होइन त, त्यहाँबाट मोटर चलाएर।
त्यहाँनिर अब बाटो निक्लिनु र अनि त्यहाँदेखि एक दुई बोरा जति सिमट अनि एक ट्र्याक्टर दुई ट्र्याक्टर जति बालुवा ल्याउँदाखेरि लिएर चाहिँ ट्याङ्की मजाले जमाइयो भने होइन, मोटरदेखि साह्रो मजाले आउँछ नि पानी।
यहाँ तपाईँहरूले यो खेतीबाली पनि हेर्न सक्नुहुन्छ, जहाँ बैगुन, खोर्सानी, अदुवा, सिमल तरुल। साँच्चै यो ठाउँलाई त के हो भन्छ?
बाल डाँडा भन्छ त्यसमा, बाल डाँडा।
बाल डाँडा। अहिले हामी बाल डाँडामा आइसकेका छौँ। यो घरको साउनी चाहिँ वहीँ हुनुहुन्छ है, घर साउनी चाहिँ वहीँ हुनुहुन्छ। अब म पानी खाने, भाइ पानी खान आऊ। अब पानी खान मैले अनुमति मागिसकेँ।
के डाँडा
बाल डाँडा।
जस यहाँ बस्ने ठाउँ चाहिँ चेष्टा गर्नु
ए यहाँ कुखुराका चल्लाहरू। भाइ पानी। यहाँको चल्लाहरू कति सोझा, के भएका?
के खाने? जा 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 जा। यो बालडाँडाको चाहिँ वरिपरिबाट दृश्य कैद गर्दाखेरि के को आकृति हो, मानव निर्मित नै होला। अब यहाँ एकछिन अहै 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 अत्तरिका यहाँ माथि बसेर
लगभग हिजो आधी घन्टाको यात्रा पदयात्रा गरेको। डाँडामा उकालो आउँदाखेरि
अब हामीले यहाँ आएर लगभग लगभग आधी घन्टा जस्तो बसियो, गफसप गरियो। अब हामी घरतर्फ लाग्दैछौँ। निकै नै रमाइलो रमणीय ठाउँ छ। पदयात्राको लागि चाहिँ, पैदल यात्राको लागि चाहिँ तपाईँहरू यो बाटो अपनाउन सक्नुहुन्छ, जसमा तपाईँले आधी घन्टा भन्ने लाग्दैन होला, आधी घन्टा लाग्दैन। आधी घन्टाको पदयात्राको दौरानमा तपाईँले यहाँ एक्लो घर पाउन सक्नुहुन्छ, जसलाई बालडाँडा भनिँदो रहेछ। र अहिले बालडाँडाबाट अब हामी दाजुभाइ फर्कने क्रममा छौँ। ओके,